जसरी ट्रेनको स्टेसन हुन्छ, त्यसरी नै लभको पनि एउटा स्टेसन हुनुपर्ने, जहाँ लभर्सहरू एक अर्कासँग सजिलै भेट्न सकुन्।
बाटो क्रस गरेको मान्छे नदेख्नेलाई लाइसेन्स कसले दिन्छ? त्यसमाथि ताल बेतालसँग हर्न बजाउँछन्। अरू बाजा बजाउन त स्किल्स चाहियो, त्यो त छैन। अब गाडीमा एउटा हर्न राख्दैछ, जति बजाइ नि भयो।
मेरो आँगनीमा आज जुन उदायो, कहाँबाट आयो मिठो धुन आयो।
कसको लाइफको प्रब्लम हो यो?
त्यसलाई सम्झेर मलाई यस्तो रिस उठ्छ।
त्यसलाई फेसबुकमा पनि अनफ्रेन्ड गरिदे, त्यसलाई इन्स्टाग्राममा अनफलो गरिदे, आफ्नो स्ट्याटसै चेन्ज गरिदे।
कसैलाई मनबाट निकाल्न पहिला त्यसलाई मनबाट लगआउट गर्नुपर्छ र त्यो खाली ठाउँमा अरू कसैलाई लगइन गर्नुपर्छ। Problem solve.
तिमीले नै भनेको होइन, कसैलाई बिर्सिन, त्यसलाई मनबाट लगआउट गर्ने र त्यही खाली मनमा अरू कसैलाई लगइन गर्ने। I did the same.
तिमीले हेर्ने जुन, मैले हेर्ने जुन, एउटै एउटै त होला।
मलाई छोडेर जानुभन्दा अगाडि यसको कारण बताउनु पर्छ सागर।
लाइफमा म एउटा कुराको खोजीमा छु, भेटिन्छ भेटिँदैन थाहा छैन, but I believe in hope.
हरेक कथा रामायण हुँदैन। रावण मर्दैमा कथाको अन्त्य हुने, यो कथाको अन्त्य फरक छ।
म्यारिज होइन, कम्प्रोमाइज।
कृष्ण वासुदेवाय। कृष्ण वासुदेवाय।
छुट्टीको ट्रेन अर्को स्टेसनमा भेट्न सकिएला, तर एक पटक छुटेको माया भेटिने कुनै लभ स्टेसन छैन।
तिमी बिना गाह्रो भो, गाह्रो भो, गाह्रो, त्यो मन ढुङ्गा झैँ साह्रो भो, साह्रो।
लाइफ नै कस्तो कम्प्लिकेटेड भएर आएछ।
I can read that. त्यसको लागि किताबको पाना होइन, जिन्दगीको पाना पल्टाउनुपर्छ।
अझै बल गर, कुनै रिस उठेको मान्छे सम्झ अनि बल आउँछ।
त्यो श्याम भक्तलाई सम्झेर बल लगाउन, त्यसले हाम्रो खेत बेचेको थियो नि।
त्यो श्याम भक्त होइन, तिमीलाई सम्झेर बल लाउँछु। मोटे भुँडे हरिकृष्ण।
सर, यो केटी हराएको 22 वर्ष भयो, आज बल्ल यो एउटा फोटो फेला पर्यो।
अन्डा देखाएर कुखुरा खोज्न सकिन्छ?
ला त्यसका बाजी।